यतिखेर हाम्रो बीचमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। ऋषिजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you so much Khemji.
प्रधानमन्त्री किन संसदमा उपस्थित हुन मान्नु भएको छैन? उहाँले संसदलाई फेस गर्न नसक्नु भएको हो? संसदमा त फेरि भाँडभैलो हुने स्थिति आयो नि त, 64को झल्को दिने गरी। के लाग्दैछ यहाँलाई?
त्यस्तो आउँदैन, किनभने सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति हुनैपर्छ। लोकतन्त्रको सुन्दर पक्ष वाद विवाद हुन्छ, तपाईँको आरोप प्रत्यारोप हुन्छ, फेरि पनि सहमति नै गएको चाहिँ इतिहास छ। नेपाली राजनीति जस्तो सुकै द्वन्द्वमा पनि सहमति, सहकार्य र एकताका साथ अगाडि बढेको उदाहरणहरू धेरै छ। 65 सालको संविधान सभा पछिको कुरा गर्ने हो भने धेरै पटक संसदमा समस्याहरू आयो, तर सत्ता पक्ष र प्रतिपक्षको समझदारीमा संसद अगाडि बढेको छ। अब हिजोको प्रकरणमा पनि प्रधानमन्त्री आउनुपर्छ भन्ने प्रतिपक्षको भनाइ, सत्ता पक्षको भनाइ, प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाफ दिए पनि पुग्छ, अहिले किन आउनु पर्यो प्रधानमन्त्री भन्ने जुन कुरा छ, यो ठुलो कुरा छैन, ठुलो मुद्दा छैन।
तर नजिकै हुनुहुन्थ्यो नि त होइन?
र यसलाई सहमति र सहकार्यको बिचमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति गराउनको लागि वातावरण बनेको छ, बन्छ।
दिउँसभरि चाहिँ सिंहदरबारमै हुनुहुन्थ्यो प्रधानमन्त्री कार्यालयमा। दिउँसभरि प्रधानमन्त्री कार्यालयमै हुनुहुन्थ्यो नि त प्रधानमन्त्रीज्यू, तर त्यहाँ आउनु भएन। त्यहाँ नआइसकेपछि चाहिँ संसद बन्धक बन्ने स्थिति आयो होइन, विपक्षीहरूले विरोध गरे।
होइन, विपक्षले पनि विरोध गर्ने स्वाभाविक छ, सत्ता पक्षले पनि आफ्नो बचाउ गर्नु स्वाभाविक छ। तर अब मिलन बिन्दु के हो भन्दाखेरि सरकारको नीति र कार्यक्रम त अगाडि बढाउनु छ, दुई टाइमको सरकार त पास त हुन्छ, तर अब सभामुखको पनि भूमिका एकदम प्रशंसनीय छ।
हो।
हिजो सभामुखले पनि सकेसम्म मिलाउने खोज्नु भएको छ होइन, सत्ता पक्ष र प्रतिपक्षको बिचमा हामीले समझदारीको लागि 3 पटकसम्म संसद स्थगन गर्नुभयो, राम्रो पक्ष हो। किन भन्दाखेरि त्यहाँ द्वन्द्व विवाद नहोस् भन्ने सभामुखको पनि चाहना छ, प्रतिपक्षले बहिष्कार नगरोस् भन्ने पनि सभामुखको चाहना छ। सत्ता पक्ष पनि अब अहिले प्रतिपक्षसँगै सहकार्य गरेर जानुपर्छ। हामीसँग दुई मतको सरकार भए पनि प्रतिपक्ष बिनाको संसद तपाईँलाई थाहा छ, त्यसको कुनै पनि छ नि महत्त्व र प्रभाव हुँदैन क्या। संसारमा संसद भनेको प्रतिपक्षको हो होइन, लोकतन्त्रमा संसदीय व्यवस्थामा संसद भनेको प्रतिपक्षको हो। प्रतिपक्षको आवाज पनि सत्ता पक्षले सुन्नको लागि चाहिँ पहल गरेको छ। यो राम्रो वातावरण बन्दैछ। अब हिजोको एउटा घटनालाई लिएर होइन संसद अवरोध हुने बित्तिकै अब यहाँ ठुलो समस्या आउँछ, 64 सालको अवस्था आउँछ, 65 सालको अवस्था आउँछ, अथवा 2051 सालको अथवा 2048 सालको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले 57 दिन संसद अवरोध गरेको अवस्था आउँछ भनेर चाहिँ म भन्न सक्दिनँ। त्यतिर मुलुक जाँदैन होइन। दलहरूको बिचमा एउटा सहमति हुनैपर्छ, हुन्छ, हुनुको विकल्प छैन खिमजी।
अब अहिलेको अवस्थामा चाहिँ सिंहदरबारमा दिउँसभरि हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू, तर चाहिँ अस्ति राष्ट्रपतिले नेता कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि त उहाँको व्यवहारप्रति निकै आलोचना आयो होइन, तर उहाँले चाहिँ उठेर जानुभयो, 45 मिनटपछि फेरि कता पुगेर निस्कनु भयो, फेरि आउनुभयो भन्दाखेरि चाहिँ यो लोकतन्त्रलाई अलिकति समस्या पार्ने खालका गतिविधिहरूमा संलग्न हुनुहुन्छ उहाँहरू भनेर व्यापक रूपमा आलोचना भइरहेको छ। तपाईँले लामो समयदेखि नेपालको पत्रकारिता, नेपालको राजनीतिलाई बुझ्नु भएको छ नजिकबाट, कतै कतै त्यस्ता खालका बातछिट्टाहरू आउन थाले हुन्?
होइन, लोकतन्त्रको विकल्प छैन। हेर्नुहोस् होइन, लोकतान्त्रिक मूल्य र मान्यतामा सबै अघि बढ्नुपर्छ। संविधानलाई नै मूल एजेन्डा, मूल चाहिँ एउटा कानुन मानेर जानुपर्छ होइन। संविधान आज हामी सबैको लागि सर्वस्वीकार्य नहोला, संविधानमा केही कुराहरू अब संशोधन गर्नुपर्ने आवश्यकता छ, तर पनि 2072 साल असोज 3 गते जारी भएको संविधानलाई सबैले मानेका छन्। त्यो संविधानको मर्म र भावना अनुसार सबै अगाडि बढ्नुपर्छ। र आज लोकतन्त्रको विकल्प छैन, विधिको शासनको विकल्प छैन। लोकतन्त्र विधिको शासन र कानुन राज्यको प्रत्याभूति राज्यमा बस्नेले पनि दिनुपर्छ, प्रतिपक्षले पनि दिनुपर्छ र ऐन कानुन र संविधानलाई मानेर सबै अगाडि बढ्नुपर्छ। अब प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा जुन किसिमको चर्चा परिचर्चा र बहस भएको छ, टिका टिप्पणी भएको छ, मलाई के लाग्छ भने प्रधानमन्त्रीले पनि अब अहिलेको अवस्थालाई राम्रोसँग बुझ्नु भएको छ होइन। प्रधानमन्त्रीले पनि अब लोकतन्त्रको विकल्प खोज्नु भएको छ जस्तो मलाई लाग्दैन। लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग हुनु हुँदैन भनेर म भन्न सक्दिनँ होइन। लोकतन्त्रलाई आज कसैले पनि नजरअन्दाज गर्न सक्दैन, लोकतन्त्रको विकल्प कसैले खोज्न सक्दैन
होइन, तपाईँलाई थाहा छ नि त सुकुम्बासी बस्तीमा लागेको डोजर होइन, पूर्व तयारी बिना लगाइएका डोजरहरू होइन, सुकुम्बासीको बिल्लीबाट पारेका विषयहरू, सुकुम्बासीहरू चाहिँ जस्ताका मुनि चाहिँ होइन ओत लागेर बस्नुपर्ने स्थितिहरू, होल्डिङ सेन्टरमा पनि राम्रोसँग मान्छेहरूलाई चाहिँ जान नदिएको, पत्रकारहरू पनि त्यहाँ जान नपाएको, रुवाबासी चलेको, देशभरका सुकुम्बासीहरू फेरि त्रासमा त्राइमाममा बसेको, यी यावत कुराले गर्दाखेरि सरकारको आलोचना हुँदैछ क्या अहिले।
होइन। सरकारको आलोचना हुन्छ, लोकतन्त्रमा सरकारको आलोचना भएन भने त त्यसको के औचित्य रहन्छ र होइन। सरकारले राम्रो काम गर्दाखेरि प्रशंसा गर्नुपर्छ, सरकारले केही गरेका कामहरू राम्रा पनि छन् होइन। सरकारले गलत काम गर्न थाल्यो भने जनताले पनि प्रश्न उठाउँछन्, सत्ता पक्षले पनि त्यसको बारेमा चाहिँ बोल्नुपर्छ, राष्ट्रिय जनता पार्टीका नेताहरूले पनि बोल्छन् र प्रतिपक्षले पनि यसै बोलिराखेका छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब अहिले नै हामीले लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत यो सरकार गयो भन्ने पक्षमा म छैन, पहिलो कुरो। दोस्रो कुरो, भ्रष्टाचारको छ नि मुद्दामा यो सरकारले चालेका कदमहरूलाई अब जनताले पनि साथ दिएका छन्, प्रतिपक्षले पनि साथ दिएको छ, यो राम्रो पक्ष छ। किनभने भ्रष्टाचार अन्त्य र सुशासन सबैको चाहना छ, डेलिभरी आजको आवश्यकता हो।
होइन? तेस्रो कुरा अब डोजरको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरिदेखि नै उहाँले काठमाडौँको नदी किनारामा अवस्थित जुन बसोबास गर्नेहरू जस्तै जग्गा जमिन, सरकारी जग्गा जमिन अतिक्रमण गरेर ठुल्ठुला भवनहरू बनाएर बसे, उनीहरूलाई हटाउनु पर्छ, डोजर लगाउनु पर्छ भनेर उहाँले नगर प्रमुख हुँदाखेरि नै चालेको कदम अहिले प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यसलाई अगाडि बढाउनु भयो, होइन? तर सुकुम्बासी समस्या समाधान गर्नको लागि चाहिँ सरकारले डोजर चलाएर समस्या समाधान हुँदैन। म रौतहटमा पुगेँ, म मध्य प्रदेशमा पनि पुगेँ, त्यहाँ पनि जनताहरू सन्तासमा छन्, समस्यामा छन्।
होइन, तपाईँ रौतहटमा जानुभएको छ अहिले निर्वाचन पछाडि रौतहट पुग्नुभयो आफ्नो क्षेत्रमा?
सुकुम्बासीहरू के भन्छन् भन्दाखेरि म गइरहेको छु खेमजी, अस्ति पनि गएँ, म 3-4 दिन मधेसमा बसेर आएँ। मधेसका जनताहरूको भनाइ के छ भने सुकुम्बासी समस्यालाई अब दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ। पहिला हामीलाई घर बनाइदिनु पर्यो, सरकारले जमिन दिनु पर्यो, लाल पूर्जा दिनु पर्यो, हामीलाई व्यवस्थित बसोबास गराएर मात्रै सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्यो। त्यहाँ म सरकारलाई के भन्छु भन्दाखेरि अब प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ,
रौतहटका सुकुम्बासी पनि त त्रसित होला नि त अहिले तपाईँको क्षेत्रमा पनि, होइन?
धेरै त्रसित छन् नि त्यहाँका जनताहरू, ठुलो समस्यामा छन्। त्यहाँको जनताहरूले एउटा मात्रै समस्या भोगिराखेका छैन, स्वास्थ्यमा समस्या छ, त्यहाँ स्वास्थ्य क्षेत्रको सुधारको आवश्यकता छ, शिक्षामा हेर्नु कति सुधार गर्नुपर्ने छ, निःशुल्क शिक्षा र स्वास्थ्य आजको आवश्यकता हो। त्यहाँको जनताहरू ठुलो समस्यामा छन्। मधेसका जनताहरूले आज रोजगारी पाएका छैनन्, उद्योग धन्दा छैन, किसानहरूले मल पाएका छैनन्, बिउ पाएका छैनन्, किसानहरू अहिले समस्यामा छन् र सुकुम्बासी समस्याको दिगो समाधान गर्नुपर्छ। सुकुम्बासी समस्या भनेको आजको दिनमा छ नि जटिल समस्या छ, यसको समाधान भनेको उनीहरूलाई उचित ठाउँमा राखेर व्यवस्थित बसोबास गराएर मात्रै त्यो बस्तीहरू खाली गर्नुपर्छ क्या, अनि मात्रै यसको समाधान निस्किन्छ। त्यसैले सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन। अब काठमाडौँ उपत्यकामा के के भयो म त्यतिर जान चाहन्न, होइन? हुकुमबासीको बस्तीमा डोजर चलाउनु पर्छ, म त्यसको पक्षमा छु। हुकुमबासी बस्तीमा डोजर चलाएकोमा म प्रधानमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। तर अहिलेको निकास भनेको के भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष मिलेरै जानुपर्छ। लोकतन्त्रको सबभन्दा ब्युटी र सुन्दर पक्ष भनेको त्यही हो। यो लोकतान्त्रिक मूल्य र मान्यतामा सबै अडिग हुनुपर्छ। देशले खोजेको सुशासन हो। वर्तमान सरकारको मुख्य एजेन्डा सुशासन, विधिको शासन, कानुन राज्यको प्रत्याभूति दिएर भ्रष्टाचारीहरूलाई कारवाही गरेर डेलिभरी जनतालाई दिएर युवाहरूको चाहना अनुसार रोजगारी सिर्जना गरेर आगामी बजेटमा चाहिँ जनताको छ नि एजेन्डा स्थापित छ क्या। हाम्रो देशमा ठुल्ठुलो लगानीकर्ताहरू आओस्, लगानीको वातावरण बनोस्, ठुल्ठुलो उद्योग धन्दा सञ्चालन होस्, उद्योगपति व्यापारीहरूको समस्या छ, उनीहरूले भनिराखेका छन्। अब धरपकड गरेर मात्रै उद्योगपति व्यापारीको पनि समस्या समाधान हुँदैन, उनीहरूलाई करको दायरामा ल्याउनै पर्छ, कर नतिर्ने कर तिर्नै पर्छ। तर त्यसको लागि पनि राज्य एकदम लचिलो हुनुपर्छ। राज्यले सबै पक्षको छ नि कुरा सुनेर मात्र निर्णय गर्नुपर्छ। राज्य भनेको अभिभावक हो। राज्यमा बस्ने जनताहरूको जुन पीडा दुःख कष्ट समस्या बुझेर मात्रै एक्सनमा गयो भने राम्रो हुन्छ। त्यसैले वर्तमान सरकारले सबै कुरा बुझेको छ, तर एक्सनमा होइन कुनै पनि चाहिँ काम गर्नुभन्दा पहिला सोच विचार गर्नुपर्छ।
होइन, जाँदा जाँदा एउटा कुरा के बताउनुहोस् भने नि, सरकारले धरपकड अलिक बढी गर्दैछ, लगानीकर्तालाई त्रसित बनाउन खोज्दैछ। सरकार अलिकति आक्रामक ढङ्गले अगाडि बढ्यो, तर जुन ढङ्गले सरकार अगाडि बढ्यो जहाँ चाहिँ तथ्य प्रमाणका आधारमा अगाडि बढ्न सकिरहेको छैन, रेड कर्नर नोटिस जारी गर्छ, इन्टरपोलले चाहिँ तथ्य पुगेन प्रमाण पुगेन भन्दै फिर्ता पठाउँछ, होइन, मान्छेहरूलाई पक्राउ गर्छ, पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई गिरफ्तार गर्छ, पछि चाहिँ त्यहाँ पर्याप्त प्रमाण छैन भनेर अदालतले छोडिदिन्छ भन्दा सरकार कतै अपरिपक्व त हुँदै छैन, प्रतिशोध त साध्दै छैन? जाँदा जाँदा के भन्नुहुन्छ?
होइन, सरकारले प्रतिशोध साध्न पनि हुन्न, सरकार पूर्वागी हुनु पनि हुन्न। सरकार भनेको छ नि 3 करोड नेपाली जनताको हो। यो सरकारले सबैको कुरा बुझेर, सबैको समस्या बुझेर समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ। धरपकडबाट समस्याको समाधान त हुँदैन, तर गलत काम गर्नेलाई कारवाही पनि गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही पनि गर्नुपर्छ, होइन? कर नतिर्नेलाई करको दायरामा ल्याउनु पनि पर्छ, राजस्व उठाउनु पनि पर्छ। उद्योगपति व्यापारीको समस्या समाधान गर्न सरकार गम्भीर पनि हुनुपर्छ। उद्योगपति व्यापारीहरू पनि ठुलो समस्यामा छन्, सन्तासमा छन्। त्यसैले अर्थमन्त्रीले भन्नुभएको छ उद्योगपति व्यापारीलाई बिना कारण हामी समात्दैनौँ, गिरफ्तार गर्दैनौँ भनेर भन्नुभएको छ। त्यो कुरा व्यवहारमै अब सरकारले उतार्नुपर्छ, बोलेर मात्रै हुँदैन। उद्योगपति व्यापारीहरू लगानी गर्न तयार छन्। उद्योग धन्दा हाम्रो देशमा चाहिन्छ। ठुल्ठुलो उद्योग धन्दा हामीले सञ्चालन गर्न सकेका छैनौँ। वैदेशिक लगानी आजको आवश्यकता हो। अब विश्वका उद्योगपति व्यापारीहरूलाई, लगानीकर्तालाई स्वदेशमै ल्याएर लगानीको वातावरण बनाएर उद्योग धन्दा सञ्चालन गरेर बन्द भएका उद्योगहरू चाहिँ खोलेर सरकार अगाडि बढ्नुपर्छ। मध्य प्रदेशका जनताहरूको पीडा के छ भने अब सीमामा समस्या छ नि त, होइन?
हो
100 रुपियाँभन्दा बढीको सामान उनीहरूले बिना ट्याक्स ल्याउन पाउँदैनन्।
नो
मैले सीमामा पुगेर भनेको छु, भैरवामा पुगेर भनेको छु, मैले तपाईँलाई थाहा छ मधेसको सबै सीमामा पुगेर भनेको छु। त्यहाँको जनतालाई सरकारले 5 देखि 10 हजारको सामान ल्याउन छुट दिनुपर्छ बिना कर, बिना राजस्व।
भन्दाखेरि नेपाल भारत सम्बन्ध रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, आवजात हुन्छ, बिहाबारी हुन्छ। त्यसैले सरकार गम्भीर हुनुपर्छ त्यतातिर। र तपाईँलाई थाहा छ जसरी अहिले छोटी भन्सारहरू बन्द भइराखेको छ, सिराको छोटी भन्सारमा म पुगेर आएको छु।
हस्
म अर्थमन्त्रीलाई भन्न चाहन्छु त्यो भन्सार छ नि, दरियापट्टिको भन्सार, छोटी भन्सार तुरन्त खोल्नुपर्छ, त्यो बन्द गर्न पाइँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
नमस्कार।